नमस्कार दर्शकवृन्द, समय सान्दर्भिक कुराकानीका लागि हामीसँग अधिवक्ता डाक्टर महेन्द्र जङ शाहजी हुनुहुन्छ। सर्वप्रथम स्वागत गर्न चाहेँ। स्वागत छ सर तपाईँलाई।
धन्यवाद, धन्यवाद। मुलुक
जुन हिसाबले त्यो टपको कुरा गऱ्यो नि हामी, टिओबीको जस्तो फेरि आफैले बन्दुक निकालेर हिँडेको तस्बिरहरू पनि र त्यो भिजुअलहरू पनि देखिएका छन्।
हो,
खास चाहिँ के के हुन सक्ला त त्यो के के भन्न मिल्छ त्यसलाई?
होइन, यसो छ। अब यता सुन्नुहोस् है, जस्तो अहिले भर्खर टिओबीको प्रश्न आयो नि, हेर्नुहोस् है, त्यो भिडियो पनि आयो, त्यसमा कसैले तिब्बत ओरिजिनल ब्लडको रूपमा परिभाषित गरे, अनि कसै कसैले के भन्दा रहेछन् तिब्बत ओरिजिनेट ब्रदर्स भन्ने एउटा आयो। अर्को विषय के आयो भने तिब्बत ओरिजिनेट बाइक। अनि त्यो भनेको के रहेछ भन्नुहुन्छ भने लेटिन अमेरिकामा चाहिँ तपाईँको चाहिँ नि जुन स्पेनिस ल्याङ्ग्वेजले जब कभर गर्यो नि, त्यसका विरुद्धमा त्यहाँका स्थानीयहरूले के गर्दा रहेछन् भने यस्तै मोटरसाइकल सञ्चालन गर्ने, मोटरसाइकलमा जाने, त्यो के भने हिट एन्ड रन अपरेसन, त्यसलाई चाहिँ हिट एन्ड रन जाने, त्यो अपराध गर्ने, त्यहाँबाट फर्किएर चाहिँ डिसेपियर हुने हो। त्यो किसिमको जुन हरकत विकसित भएर गएको छ नि, त्यसले चाहिँ के गर्यो भन्नुहुन्छ भने अब मुलुक भिडतन्त्रको अन्तिम अन्तिम अवस्थामा पुग्यो। अब हामी भू राजनीतिक हिसाबले अहिले अत्यन्तै महत्त्वपूर्ण स्थानमा छौँ। संवेदनशील होइन है, फेरि संवेदनशील भनिनँ नि मैले, अत्यन्तै महत्त्वपूर्ण स्थानमा छौँ। सौभाग्यवश हामी कहाँ दुईवटा के अरे तपाईँको चाहिँ आर्थिक रूपमा अत्यन्तै के अरे विकासतर्फ उन्मुख भएका दुईवटा देशहरू छन्। 1990भन्दा पछाडि अमेरिका विश्व एक ध्रुवमा अगाडि बढिराखेको र त्यो बढिराखेको अवस्थालाई चाहिँ चुनौती दिने दुईवटा शक्तिहरू हामीसँग छन्। त्यो चुनौती हामीसँग छ। सौभाग्यवश हामीले त्यो किसिमको शासकीय योग्यता, म कहिलेकाहीँ आजकल के गर्ने गरेको छु भने सबै भगवानको पूजा गरिरहँदाखेरि यतापट्टि राजा महेन्द्रको फोटो पनि राख्ने गरेको छु क्या मैले।
ए अँ।
त्यो राजा महेन्द्रलाई पहिला पूजा गरिसकेपछि बल्ल चाहिँ नि के अरे तपाईँको चाहिँ भगवानको पूजा गर्ने गरेको छु क्या। यो कालखण्डमा, यो समयमा चाहिँ राजा महेन्द्रले यो मुलुकमा जन्म लिनु पर्थ्यो भन्ने लाग्छ क्या मलाई चाहिँ। दुर्भाग्यवश मैले त तपाईँलाई 100 चोटिभन्दा बढी भने होला, यो मुलुक 8 कक्षाबाट ग्रसित छ, 8 कक्षा फेलबाट शासित छ, 8 कक्षाको फेल भएको अयोग्यले यो मुलुकको शासन गरेको छ, त्यस कारणले परिणाम यो भएको छ भनेर बारम्बार मैले जुन भनिराखेको थिएँ नि, अहिले के भयो भन्नुहुन्छ भने यस्तो स्वर्णिम अवसर थियो यो मुलुक रूपान्तरण गर्ने, हेर्नुहोस् है, विकास गर्ने र यसलाई चाहिँ विश्वको मापदण्डमा एउटा ल्याउने। किनभने यो दुईवटा चाहिँ के अरे त्यो भू राजनीतिक जुन हामी कहाँ त दुईवटा छिमेकी देशको प्रगतिका कारणले गर्दा त्यो अवसर हामीले लिनु पर्थ्यो क्या। यिनीसँग सामाजिक सम्बन्ध गरेर, आर्थिक सम्बन्ध गरेर, भौगोलिक सम्बन्ध हाम्रो जीवितै थियो, एउटा सम्बन्ध स्थापित गर्नु। तर दुर्भाग्य के भयो भन्नुहुन्छ भने शासक कस्तो भयो भन्नुहुन्छ भने एउटाको कलो खाएर अर्काको परेडमा सामेल गरेपछि 35 वर्षको पातकता, अपराधतन्त्र, ठगतन्त्र, लुटतन्त्र, तस्करतन्त्रको जुन चाहिँ 24 घन्टामा अन्त्य भयो नि, त्यो अन्त्य हुँदा हुँदा जुन हिजो अस्तिसम्म हामी चाहिँ एउटा स्वर्णिम चेतना चाहिँ प्रबलता स्थापना गरेको छ है भन्ने थियो, तर अब त्यो रहेन। त्यो के रहेछ भन्नुहुन्छ भने जसरी लेटिन अमेरिकामा विदेशीहरूले दोस्रो विश्वयुद्धमा जापानले फिलिपिन्समा गरेको हरकत र दोस्रो विश्वयुद्धमा जर्मन र के अरे तपाईँको चाहिँ इटालीले युरोपमा गरेको हरकत मुताबिकको क्रिमिनालिटी चाहिँ जुन डेभलप भयो नि, यसले क्रिमिनालिटी। तर त्यो क्रिमिनालिटीको के हो भन्नुहुन्छ भने क्रिमिनालिटीको जग भनेको तपाईँले अघि भन्नुभयो नि, अब समुद्रको रेखा टाकेर पनि बाहिर गएको छ मुलुकको बागडोर। मुलुक हिजो के थियो भन्नुहुन्छ भने छिमेकभित्रै थियो, यो समुद्रले घेरेकै परिधिभित्र थियो। अब त्यो चाहिँ के भयो भन्नुहुन्छ भने त्यो समुद्रभन्दा बाहिर भयो। तपाईँले इन्डिकेट गरेको त्यो पश्चिमाहरूको भूमिका, अमेरिकनहरूको भूमिका र हाम्रा छिमेकीको का विरुद्धमा जुन गयो नि, यसले कहिलेकाहीँ के स्थापित पनि गरेको छ भन्नुहुन्छ भने तपाईँलाई याद छ कि छैन, खम्पा विद्रोहसँग जोडेर पनि हेर्ने गरिएको छ। अहिले जुन जुन मान्छेहरूको चर्चा लागेको छ नि, बडो दुःखका साथ भने मैले तपाईँ मार्फत यो सम्बन्धितमा पनि पुगोस्। जस्तो तपाईँको अहिलेका प्रधानमन्त्री, अहिलेको मन्त्रीहरू त्यो कार्यालयको पिउन हुने योग्यतामा पनि छैनन्। अनि शासन कसरी सञ्चालन हुन्छ? विगत एक महिनामा हेर्नुहोस् है, शासक कस्तो हुन्छ भन्ने विषयका सन्दर्भमा धेरै चर्चा गर्दैन।
भारतका मोदीले एक महिनामा के गरे, अमेरिकाको डोनाल्ड ट्रम्पले 24 घन्टाभित्र कतिवटा एक्जिक्युटिभ अर्डर जारी गरे, सुशीला कार्कीले एक महिनामा के गरे? एउटा सिनको बाजी चाहिँ काम गरेकी छैन। हेर्नुहोस् है, हिजो मात्र एउटा आतङ्कवादी, पूर्व आतङ्कवादीलाई पक्राउ गरेको भन्ने सुन तस्करको विषयमा चर्चा परिचर्चा आएको छ। त्यो विषय पहिलाकै सरकारबाट चाहिँ के अरे तपाईँको चाहिँ इन्भेस्टिगेसन अधीनस्थ भएर इन्भेस्टिगेसन भइराखेको अवस्था हो। त्यो बाहेक तपाईँ हामीले छलफल गर्ने विषयमध्येमा एउटा सिङ्गल काम पनि सुशीला कार्कीको सरकारले गर्न सकेको छैन।
अब यो भनिरहँदा अन्तरिम सरकारले एक महिनामा पनि केही काम गर्न सकेन भनिरहँदाखेरि पहिला त पुराना माओवादी, एमाले, काङ्ग्रेसका जसरी शीर्षस्थ नेताहरूले भ्रष्टाचारमा मुछिए, भ्रष्टाचार गरे, देश दोहन गरे भनेर एक किसिमको विद्रोह गरे, जेनजी पुस्ता भनौँ, जेन वाइ जेन जेड जे जे पनि भनौँ, जसरी नेपाली जनताले एक किसिमले अगाडि उभिएरै प्रतिकार गरे, लखट्न पनि सफल भए। अहिले पछिल्लो समय उनीहरूले नै एक किसिमको टाउको उठाएर जुर्मुराइरहेर तिनै युवाहरूप्रति नै प्रहार गर्न खोजिरहेको अवस्था देखिरहँदाखेरि अब तिहार पछाडिको विद्रोहमा चाहिँ पार्टी र नेपाली जनता बिचको होला जस्तो छ।
होइन, अब के भयो भन्नुहुन्छ भने अहिले यिनीहरूको हरकत जस्तो भोटेकाशीको सेयरको परिवर्तनको वाहक राख्नेले त्यो सेयर मलाई देऊ भन्छ है भन्दैन, लिन्छै लिँदैन। अनि परिवर्तनको वाहक गर्नेले बैङ्क लुट्छै लुट्दैन। हिजो हामीले के अनुभव मात्रै बिहेर गरेका छौँ भन्नुहुन्छ भने विदेशमा बस्यो, तिनकै कलो खायो, तिनकै लुगा लगायो, तिनकै गीत गायो, अनि उनीहरूले जे सिकाइदिए त्यही सिक्यो, नेपाली जनताको गर्दन रेट्यो, पैसा उठायो, हातमा घडी त 60 लाखको रहेछ। त्यसलाई हामीले केमा परिभाषित गऱ्यौँ भने त्यो आतङ्कवादमा परिभाषित गऱ्यौँ क्या। हिजो हामीले गर्दन रेटेर पैसा उठाएर हातमा घडी लाउने र छोरीहरूको ब्याग किन्नेलाई आतङ्कवादका रूपमा परिभाषित गरेको हो नि। अब त त्योभन्दा पनि अगाडि बढ्यो क्या यो। अहिले तपाईँले जुन हामीले जुन जसलाई चाहिँ एउटा स्वर्णिम चेतनाको हो, यो परिवर्तनको वाहक हो भन्ने जुन परिकल्पना गरेका थियौँ नि, त्यो परिकल्पना गरेकाले चाहिँ के स्थापित गर्यो भन्नुहुन्छ भने त्योभन्दा यिनीहरू चाहिँ टपमा छन् है। अहिले तपाईँले हामीले भन्यौँ नि, बाइक बोक्ने, उठाउनका लागि पेस्तुल देखाउने, बन्दुक देखाउने, हात हतियार देखाउने, खुकुली भालाहरू देखाउने अनि क्या त्यो अपराधिक हरकत गर्ने, अनि आफूलाई परिवर्तनको सम्भाग पनि भनिरहने, त्यो अवस्था सिर्जना भयो नि। अब त्यस कारणले त्यो एउटा विषय र अर्को विषय तपाईँ जतिको मान्छेले अत्यन्त सूक्ष्मताका साथ उहाँहरूले माग राखेका विषयको राखेका मागहरूका विषयमा एकचोटि हेर्नुहोस् न। विश्वको कुनै पनि देशमा नभएको प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीको जुन विषयले उठान गरेको छ नि, र त्यो प्रत्यक्ष निर्वाचित भइसक्यो भने जनताबाट प्राप्त गर्यो के अरे अभिमतबाट के अरे मुलुकलाई समाप्त गर्न सकिन्छ भन्ने अवस्था सिर्जना भयो। अब त्यसलाई चाहिँ परिवर्तनको, विकासको, रूपान्तरणको, सुशासनको, सुखको, शान्तिको, समृद्धिको कसरी के अरे त्यो एजेन्डा हो भन्ने कसरी मान्न सकिन्छ, जुन विषय विश्वका कुनै पनि देशमा छैन। अहिले कसै कसैले यो फेरि पनि त्यो मेरो पुरानो शब्द त्यो टोरीवादीहरूले, अज्ञानीहरूले, त्यो मलमूत्रवादीहरूले, गोबरवादीहरूले कहिलेकाहीँ चाहिँ के अरे तपाईँको चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रधानमन्त्री भन्ने जुन प्रश्न उठाएको थियो नि, त्यो प्रश्न अहिले उठ्यो क्या। जो तपाईँको 2001 साल 1मा इजरायलले त्यो विषय खारिज गर्यो। तपाईँको चाहिँ जर्मन र इटालीले के अरे प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको निर्वाचनपछि स्थापना भएको अधिनायकवादले यो नागरिक स्वतन्त्रताका विरुद्धमा छ, नागरिक सर्वोच्चताका विरुद्धमा छ, मानवाधिकारका विरुद्धमा छ, यो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति के अरे राष्ट्रपति अथवा प्रधानमन्त्री भयो भन्ने मान्यता स्थापित गराइसकेको विषय यहाँ प्रश्न उठ्यो, त्यो प्रश्न उठेको छ। स्पेनले 2001बाट 2010 सालसम्म प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको विषयमा चर्चा गर्यो, छलफल गर्यो, मेरिट र डिमेरिटको बारेमा छलफल गर्यो। तपाईँको एउटा समथिङ के कोइराला भन्ने नेपाली नै हुनुहुन्न छ, क्यानाडामा बसेर उहाँले चाहिँ एउटा पेपरमा चाहिँ दुईवटा चाहिँ के अरे तपाईँको चाहिँ नि उसलाई यो प्रत्यक्ष निर्वाचित राष्ट्रपति, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र संसदीय व्यवस्थाको बिचमा तुलना गर्दाखेरि जिडिपीका दृष्टिकोणले र अर्को करप्सनका दृष्टिकोणले र क्रिमिनालिटीको दृष्टिकोणले चाहिँ के भयो भन्नुहुन्छ भने संसदीय व्यवस्था माथि र प्रत्यक्ष निर्वाचित राष्ट्रपति अथवा प्रधानमन्त्रीको जुन चाहिँ नि व्यवस्था छ त्यो तल देखियो। अर्को एउटा डेनियल भन्नेको पनि मैले हेरेको थिएँ, उहाँले त बडो ढङ्गले त्यसको बहिर्गम अध्ययन गरेर चाहिँ एउटा कन्क्लुजन निकाल्नु भएको छ क्या। यो के अरे संसदीय व्यवस्था र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र के अरे वा प्रधानमन्त्रीको विषयमा तुलना नै हुन सक्दैन भन्ने कन्क्लुजन छ क्या। अब त्यो प्रश्न त यहाँ उठ्यो त।
डाक्टर साहब, अहिले जसरी पछिल्लो
हेर्नुहोस् है, त्यो मागको पछाडिको के छ भन्नुहुन्छ भने यो देश पनि सक्ने, देश पनि सक्ने, देश सकिएपछि नेपाली जनतालाई पनि सक्ने। यसको ठुलो एजेन्डा अत्यन्तै गम्भीर गुट रहस्यात्मक ढङ्गले चाहिँ यो एजेन्डाहरू अहिले प्रस्तुत भइराखेको छ। अनि अर्को विषय के रहेछ भने संविधानवादका सिद्धान्तका आधारमा पनि, शक्ति सन्तुलनका दृष्टिकोणले पनि, शक्ति के अरे तपाईँको पृथकीकरणका दृष्टिकोणले पनि, कानुनी राज्यको सिद्धान्तका दृष्टिकोणले पनि, नागरिक सर्वोच्चताका दृष्टिकोणले पनि संसदीय व्यवस्थाभन्दा प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्रीको व्यवस्था चाहिँ कमजोर साबित भएको विश्व परिप्रेक्ष्यमा विश्वले अस्वीकार गरेको पक्ष गरिराखेको जुन प्रणाली छ त्यो प्रणालीलाई नेपालमा टेस्ट गर्दा के हुन्छ? हामीले अत्यन्त गहिरिएर हेर्ने विषय यो विषय हो। त्यस कारणले जुन मागहरू उठेका छन् नि, त्यस कारण मैले अघि तपाईँलाई भने नि आतङ्कवादको एउटा अब्जेक्टिभ थियो। एउटा अब्जेक्टिभ के थियो भन्नुहुन्छ भने गर्दन रेटेर पैसा उठाएर आफू विलासिताको। अहिले तपाईँले माओवादीका नेता र काङ्ग्रेसका नेताहरूले टाई लगाएको हेर्नुहोस् त, काङ्ग्रेसकोमा सधैँ लगाइराखेकाले अलिकति सुहागो जस्तो देखिन्छ, सुहागो जस्तो देखिन्छ र माओवादीकाले चाहिँ टाई लगाएर देखायो भने बाजा बजाउनु हिँडे हो कि जस्तो देखिन्छ। वर्षमा उनीहरू टाई लाउनु लागे अहिले, हेर्नुहोस् है, त्यो किसिमको। त्यस कारणले हिजो आतङ्कवादको एउटा क्रिमिनालिटी अत्यन्त थोरै स्कोपबाट क्रिमिनालिटी इस्टाब्लिस गरेको थियो। अहिले चाहिँ तपाईँले जुन यो के अरे तपाईँको चाहिँ विगत यो 23 गते र 24 गतेको जुन आन्दोलन भयो त्यसभन्दा पछाडिको क्रिमिनालिटीको क्यारेक्टर हेर्नुहोस्, एउटा विषय। अर्को विषय यो सरकारको असक्षमता, 30 दिनभित्र एउटा प्रहरी कार्यालय स्थापना गर्न सकेको छैन, अदालत स्थापना गर्न सकेको छैन। अर्थात् यसलाई यस ढङ्गबाट एउटा उहाँहरूको अयोग्यताको प्रश्न जीवितै छ, यद्यपि त्यहाँ अर्को जघन्य प्रश्न के खडा भएको छ भने मुलुकलाई क्रिमिनालिटी मार्फत समाप्त गर्नमा यो सरकार कहिलेकाहीँ सहयोगीको भूमिकामा छ कि भन्ने गम्भीर प्रश्न पनि खडा भएको छ। किनभने एउटा पनि काम गरेको छैन। हेर्नुहोस् अहिले अदालत, अहिले कसैले मान्छे मारिदियो भने त्यसको निवेदन दिने ठाउँ छैन। अदालतहरू सबै के अरे अहिले छताछुल्लो बन्दको अवस्थामा छ, त्यो किसिमको अवस्था छ। त्यस कारणले अब हामीले डिस्कोर्स चाहिँ अलिक गम्भीरतापूर्वक अर्को मोडबाट मुलुकका नागरिकहरूलाई सचेत गराउने वेबाट अगाडि बढ्नुपर्ने अब तत्कालको आवश्यकता चाहिँ त्यसरी देखिएको छ।
यो विषय छँदैछ डाक्टर साहब, जसरी अहिले पछिल्लो समय सेना सुरक्षाहरूका कुरा आइरहँदाखेरि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीका सुरक्षा वा कटौती गरिसके पछाडि एमाले जुन किसिमले आक्रामक भएर लागिरहेको थियो अहिलेका नेपाली जनताहरू युवाहरूमाथि, अब उनकै सुरक्षाकर्मीहरू घटाइदिँदाखेरि अझै आक्रोश बढेको छ। कता कता यसले फेरि फरक बाटोमा नराम्रो गतिविधितिर लाने हो कि समाजलाई भन्ने पनि छ।
होइन, त्यो तपाईँले भनेको प्रश्न एउटा सभ्य नागरिकले आम जनताबाट उठेको प्रश्नलाई प्रतिबिम्बित गर्छ यो विषयलाई। तर तपाईँले इन टोटालिटीमा हेर्नुभयो भने केपी ओली राज्यको सुरक्षाबाट सुरक्षित हुनुपर्ने मान्छे हो कि होइन? केपी ओली, छविलाल दाहाल, शेरबहादुर देउवाहरू, आर्जु देउवाहरू राज्यको सुरक्षाबाट सुरक्षित हुने योग्यता राख्छन् कि राख्दैन? मूल प्रश्न त्यो हो क्या। मूल प्रश्न 35 वर्षमा मुलुकका र जनताका निमित्त हित गरेको एउटा पनि काम छैन। जस्तो तपाईँलाई म देखाउँला, यहाँ एउटा सुरुङ मार्ग रहेछ, सुरुङ मार्ग रहेछ। त्यो सुरुङ मार्ग कसो गरिएको रहेछ भन्नुहुन्छ भने नि 3 किलोमिटर रहेछ सुरुङ मार्ग। त्यो बाटै बाटोबाट हिँड्दाखेरि 6 किलोमिटर जस्तो पर्दो रहेछ। तर त्यो सुरुङ मार्गमा आएपछि 250 रुपियाँ लिने रहेछ। खर्च कति भयो? त्यो 250 रुपियाँ उठाउँदा त्यो खर्च बन्द गर्न सक्छ कि सक्दैन? त्यो बनाउने को हो? त्यो बनाउनेबाट कसले कति लिएको छ हेर्नुहोस्। त्यो हरकत गर्ने मान्छेलाई यहाँको त्यो के अरे माथिबाट त्यो बाटोमा फ्लाइओभरलाई त अहिले चाहिँ चुइन सुरु भइसकेको छ।
फ्लाइओभर
त्यो बनाउनेहरूको यिनीसँगको जुन नेक्सस छ नि, त्यसले देश बनाएर छ त। अनि राज्यले सुरक्षा दिनुपर्ने हो त तिनीहरूलाई, त्यो हरकत गर्नेलाई जसले आमालाई बलात्कार गरेको छ, मातृभूमिलाई बलात्कार गरेको छ, मातृभूमिको छाप बेचेर मुलुक तपाईँ हामी जस्ता निर्दोष नागरिकलाई 27 खरबको ऋण बोकाएको छ, अनि त्यो राज्यले सुरक्षा दिनुपर्ने व्यक्ति हो त त्यो? अनि त्यसको विषयमा के चिन्ता गर्ने?
तर उनीहरूलाई त
त्यस कारणले यता सुन्नुहोस्, तपाईँले भनेको उहाँहरूभित्र पनि जुन क्रिमिनालिटी छ नि, पृष्ठभूमि के हो अझ त्यो पनि सम्झाइदिनु। 2028 सालमा मान्छेको बलिप्रथा दिने पृष्ठभूमि हो। रामनाथ ढकालहरू, ज्ञानेन्द्र ढकाल, बाबु छोरालाई अगाडि चाहिँ के अरे तपाईँको हात चुट्ने ठाउँमा, भात खाएर हात चुट्ने ठाउँमा बञ्चरोले हानेर मार्दाखेरि त्यो परिवारले, त्यो परिवारका सदस्यहरूले कसरी हेरेका छन्? पृष्ठभूमि त्यो। अर्को आतङ्कवादीका विषयमा डेकेन्द्र थापालाई कसरी मारियो, मुक्तिनाथ अधिकारीलाई कसरी मारियो, नन्दप्रसाद अधिकारीलाई कसरी मारियो, पोखरेललाई कसरी मारियो, ती त एउटा के अरे प्रतिबिम्बात्मक घटनाहरू हुन् नि। अब तिनलाई राज्यले सुरक्षा दिनुपर्ने। यदि त्यहाँ कुनै एकजना पनि राज्यको सुरक्षाकर्मी छ भने यो सरकार नालायक हो, यो सरकार अयोग्य हो, यो सरकार आपराधिक संरक्षणमा छ, यो सरकार हिजो तिनीहरूको सरकार क्रिमिनल गभर्नेन्स थियो भने यो सरकार क्रिमिनल गभर्मेन्ट हो। यो सरकारले त्यो विवेक पुर्याउन सकेन भने त्यस कारणले राज्यले अपराधीलाई नियन्त्रण गर्छ, कहिले पनि सुरक्षा दिँदैन। 35 वर्षको अपराध 35 वर्षको जुन अपराध छ नि, त्यो अपराधको त यो प्रस्फुटन त भाव हो नि, माध्यम नै खोजेका हुन् जनताले, माध्यम नै एउटा माध्यम खोजेका हुन्। प्रहरीले जनप्रेम गरेको भए आज प्रहरीका कार्यालयहरू त्यसरी के अरे उजाड भएर निस्किन्थे। तपाईँको चाहिँ कर्मचारी तन्त्रले चाहिँ त्यो भूमिका खेलेको भए, अदालतले न्याय दिएको भए सर्वोच्च अदालतको गति त्यो हुन्थ्यो। तर त्यो त दुर्भाग्यवश तपाईँ हाम्रो अयोग्यताका कारणले त्यस्ता पातकहरू यो मुलुकको के अरे पदस्थापनमा छन्। अहिले तपाईँलाई अझै प्रश्न गर्छु, सर्वोच्च अदालतमा गएर बिहान कजलेस हेर्नु त कुन न्यायाधीशको सबभन्दा बढी के अरे मुद्दाको त्यो के अरे पेशी हुन बित्तिकै हटाउँछन् नागरिकले? त्यो मान्छे अहिले न्यायाधीश भएको छ। त्यस्ता मान्छे न्यायाधीश छ। न्यायाधीशले एउटा अपराधीले पनि त्यो किसिमको ट्रिट गर्दैन। तर हामीले पढेको के हो भने justice is kindness, justice is fairness हो। तर त्यो न्यायाधीशले एउटा अपराधीभन्दा निच तरिकाले के अरे तपाईँको के अरे पक्षहरूसँग, कानुन व्यवसायीसँग त्यो किसिमको व्यवहार गर्दा न्यायाधीश हुन्छ? त्यो न्यायाधीशले प्रसारण गर्ने न्याय कस्तो हुन्छ? अनि के अरे तपाईँको चाहिँ अहिले जुन तपाईँले प्रश्न उठाउनु भएको छ त्यसलाई नियन्त्रण गर्नुपर्छ। त्यो जसले जुन थ्रेट दिएको छ नि, मेरो सुरक्षा कम भयो भने जो रोइराखेको छ अपराधीलाई राज्यले कहाँ सुरक्षा दिन्छ?
अझ
यो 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 आपराधिक राज्य नै आपराधिक भएको कारणले त्यो तपाईँले भनेको प्रश्न सुरक्षा कम भयो अनि भन्ने प्रश्न आएको
सुरक्षाको कमको विषयभन्दा पनि अहिले त गुन्डुमा सुन्नुभयो होला, अभिव्यक्ति पनि तपाईँले सुन्नुभयो होला, आफ्नै राज्य जस्तो यहाँ आयो भने किमा बनाइदिन्छु, त्यो खालको अभिव्यक्ति आएका छन्।
होइन त? होइन, सुनेको छु। होइन, मुलुक के छ भन्नुहुन्छ भने त्यो त तपाईँ हामी जवाबदेही जिम्मेवार छौँ नि। एउटा दलाललाई नेता भनेर परिभाषित गऱ्यौँ, भोट हालेन होला तपाईँले कुरा, भोट हाल, तर के भनेर परिभाषित गऱ्यौँ भन्नुहुन्छ भने भारतमा जन्मेको छ, भारतबाटै निर्णय गराएको छ नेपालमा राणा शासन हटाउनुपर्छ भनेर। आउन बित्तिकै क्याबिनेटमा के अरे त्यो सचिव स्तरको मान्छे मन्त्री परिषदको सदस्य जस्तो बनाएर राखेको छ, कोशी बेचेको छ, गण्डकी बेचेको छ, कर्ण महाकाली बेचेको छ, सुस्ता बेचेको छ, अनि त्यसलाई नेता बन्यौँ। पार्टी कस्तो बन्यौँ भने पार्टी सभापति घरमा चाहिँ के अरे तपाईँको चाहिँ बैङ्क खडा गरेको छ पार्टी सभापतिले, जग्गा देख्नै नसक्ने लाल पूर्जा, क्या अरे तपाईँको गिरिबन्धुदेखि लिएर चाहिँ किर्तिपुरको जग्गादेखि खोला खाल्सा सार्वजनिक प्रति जग्गा देख्नै नसक्ने, पार्टी सभापतिलाई त्यो लाल पूर्जा आफ्नै नाममा हुनुपर्ने, अर्थात् आफ्नो नाममा नभए पनि आफूले विश्वास प्राप्त गरेका व्यक्तिका नाममा लाल पूर्जा हुनुपर्ने, गर्दन रेटेर घडी बाँध्ने 60 लाखको घडी, तिनलाई नेता बन्यौँ, तिनलाई दल बन्यौँ। तपाईँ हामीले पनि बोल्दाखेरि पनि त्यही भाष्य प्रयोग गरेर बोल्यौँ। अनि त्यसपछि त्यसको जगमा सुन्नुहोस् है फेरि, त्यसको जगमा अहिले स्थापित भइराखेका जस्तो त्यसैको जगमा अहिले बनिराखेको बडो गर्वका साथ सुशीला कार्कीले म त काङ्ग्रेस हुँ, काङ्ग्रेस मेरो बुवा त एक नम्बरको काङ्ग्रेस हो भनेर के अरे इन्टरभ्यू दिएको सुन्यौँ हामी। त्यही सुनेका विषयमा हामी रमायौँ।
अनि तिनबाट हामीले सुशासनको प्रक्रिया, शान्तिको प्रक्रिया, विकासको प्रक्रिया, सुशासनको प्रक्रिया कसरी देख्न सक्छौँ? अहिले एक महिनाभित्र मैले तपाईँलाई भने एउटा 4 लाइन अथवा 5 लाइनको क्या तपाईँको चाहिँ नि चिठी तयार गर्न नसक्नेले पनि म शासकीय योग्यता राख्छु भनेर। अनि अहिलेको परिस्थिति चाहिँ अलिक फरक छ। यो दुईवटा परिस्थितिको मूल्याङ्कन गर्दा अब तपाईँ हामीले यो जुन आन्दोलन भयो नि, त्यो आन्दोलनलाई चाहिँ तपाईँहरूले यो जेन्जी पुस्ताको आन्दोलन अर्थात् त्यो स्वर्णिम चेतनाको आन्दोलन भन्न नसकिने अवस्था चाहिँ सिर्जना भएको छ। हेर्नुहोस् है। अनि अर्को विषय चाहिँ के छ भन्नुहुन्छ भने 1970तिर ल्याटिन अमेरिकामा यस्तै प्रकृतिका क्रिमिनल ग्याङले जस्तो गाँजाको विषयमा, लागु औषधको विषयमा, अनि बैङ्क तोडफोडका विषयमा, सरकारी अड्डा अदालतहरू र प्रशासनिक भवनको आगो लगाउने विषयमा गरेर त्यो क्रिमिनालिटीबाट निर्मित भएको सरकारलाई प्रेसर ग्रुपका रूपमा विकसित गरेका थिए। जस्तो अहिलेका घटनाक्रम, जस्तो तपाईँले सिंहदरबार आगो लाउनु, सर्वोच्च अदालतलाई आगो लाउनु, भोटेकोशीको सेयर माग्नु, अनि बैङ्कको त्यो जुन तालाहरू फोड्ने जुन रासायनको जुन प्रयोग हुनु, यी क्रियाले के स्थापित गर्यो भन्नुहुन्छ भने अब यो पुस्ताले यो फलानु पुस्ता अर्थात् यो पुस्ता चाहिँ के अरे भविष्य प्रवाही पुस्ता हो है मुलुकका निमित्त भन्ने अवस्था चाहिँ अब रहेन। त्यस कारणले अब के आयो भन्नुहुन्छ भने यो क्रिमिनल गभर्नेन्स भएका ठाउँमा क्रिमिनल गभर्मेन्टको स्थापना भयो।
तर जुन हिसाबले डाक्टर साहब अहिले पछिल्लो समय नि युवाहरूप्रतिको आक्रामक जुन हिसाबले दिएका छन् पुराना शीर्षस्थ नेताहरूले, तरबारका कुरा गरिरहेका छन्, जहाँ भेट्छु त्यहाँ लखेट्छु जस्ता कुरा गरिरहेका छन्, त्यो किसिमले
दुर्भाग्यवश हो त्यो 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 विषय अहिले ठ्याक्कै तपाईँले ल्याउनु भयो नि, जुन प्रश्न गरिरहनु भएको छ नि, त्यो प्रश्नको ब्याकग्राउन्ड चाहिँ के देखिन्छ भन्नुहुन्छ भने रूपान्तरण, विकास, सुशासनको अपेक्षा राख्दैन त्यसले। हेर्नुहोस् है, त्यसले के के अपेक्षा राख्छ भन्नुहुन्छ भने क्रिमिनालिटीको अपेक्षा राख्छ, जसको ब्याकग्राउन्डमा के थियो भने करिब 13,000 चाहिँ नि कैदीहरू चाहिँ कैदबाट छुटाउने काम भयो नि। हो त्योसँग यसको चाहिँ नेक्सस के अरे यसको सम्बन्ध रहेको देखियो क्या। त्यस कारणले अब हामीले के बुझ्नु पऱ्यो भने मलाई बडो कहिलेकाहीँ दुःख लागेर पनि आउँछ। सुशीला कार्कीको चाहिँ नाम इतिहासमा अत्यन्तै कलङ्कित ढङ्गले लेखिने अवसर भयो क्या, अवस्था भयो क्या। अझ अर्को विषय पनि के भयो भन्नुहुन्छ भने त्यहाँ बिच म उहाँलाई चाहिँ अत्यन्तै आदर गर्छु, त्यहाँ एकजना कानुन मन्त्री पनि हुनुहुन्छ के समथिङ सिन्हा भन्ने, सिन्हाहरू अनिल कुमार सिन्हा, सुशीला कार्कीहरूको लगभग लगभग उहाँको भित्री विषय त मलाई त्यति धेरै थाहा छैन, तर बाहिर टेन्टेटिभ हेर्दाखेरि एउटा मान्छेका रूपमा परिभाषित गर्न लायक थियो क्या, त्यतिसम्म मान्छेले बुझेका थिए। अब मान्छेले के गरिदिने भयो भन्नुहुन्छ भने उहाँहरूको विषयमा गहिरो अध्ययन गरेर उहाँहरूको योग्यतामाथि प्रश्न चिन्ह खडा भयो क्या। अब नैतिकतामाथि प्रश्न चिन्ह खडा भयो क्या, प्रश्न चिन्ह खडा। तर कसरी त्यो अवस्था सिर्जना भयो भने क्रिमिनालिटीको जगमा चाहिँ सरकार निर्माण भयो। अब त्यसलाई के अरे रूपान्तरणको, स्वर्णिम चेतनाको, भविष्य प्रवाहका निमित्त त्यो आन्दोलन भयो भन्ने अवस्था
यो अन्तरिम सरकारको कुरा त छँदैछ। अहिले अलिकति फेरि फरक पाटोमा हेर्ने हो भने यता पुराना शीर्षस्थ नेताहरू, पूर्व प्रधानमन्त्रीहरूको सुरक्षा कटौती गर्नु र राजालाई चाहिँ निर्मल निवासमा चाहिँ सेनालाई नै सुरक्षा दिनु भनेपछि कता कता अब राज संस्थाको मुद्दा अगाडि जुर्मुराउन थालेको हो।
होइन। राज संस्थाको मुद्दा त तपाईँसँग मैले कतिचोटि भनिसकेँ यो विषय यो मुलुकको आवश्यकता हो, अपरिहार्यता हो, औचित्यतापूर्ण हो र राज संस्था मुलुकमा विद्यमान रहेन भने मुलुकको भविष्य छैन भन्ने कुरा चाहिँ भने मैले तपाईँलाई बारम्बार त्यो विषय चाहिँ तपाईँसँगै कतिचोटि भनेको छु होइन। त्यस कारणले जति सक्दो छिटो तपाईँले भनेको वाक्यको सम्बोधन भयो भने मुलुक बच्छ, सम्बोधन हुन सकेन भने मुलुक बच्दैन। यस एउटा विषय। र अर्को विषय के हो भन्नुहुन्छ भने करिब करिब रामापिथेकसको के अरे तपाईँको चाहिँ नि त्यो अवशेष भेटिएको इतिहासलाई मान्ने हो भने 1 करोड वर्षको जीवित इतिहास हामीले वहन गरेका छौँ। त्यो 1 करोड वर्षको इतिहासमा कुनै पनि राजाले देश बेच्ने र नागरिक बेच्ने काम गरेको छैन। त्यस कारणले पनि यसको औचित्यता पुष्टि हुन्छ। हेर्नुहोस् है। र अर्को विषय के हो भन्नुहुन्छ भने हिजो सामाजिक सञ्जालहरू थिएनन्, सञ्चारका माध्यमहरू थिएनन्, पर्याप्त पुस्तकहरू थिएनन्।
नेपथ्यमा गीत के अरे युरोपमा बन्ने अनि यहाँ रुकुम रोल्पा सल्यान प्युठान दाङमा चाहिँ नि क्या त्यो गीतको नेपालीमा उच्चारण गरेर गीत गाइने अवस्था थियो। जनताको चेतनाको स्तर त्यो थियो। आज त गुगल आयो, एआई आयो, आज बेलायत र अमेरिकामा के भइराखेको छ भन्ने तुलनात्मक रूपमा अध्ययन गर्ने अवस्था आयो, उत्तर कोरियामा के भइराखेको छ, चिनमा के भइराखेको छ भन्ने बुझ्ने अवसर प्राप्त गर्यो। त्यस कारणले अब के हो भन्नुहुन्छ भने अब त्योभन्दा अर्को विकल्पै छैन क्या, नेपाली जनताले बुझेका छन्। त्यस कारणले
सेनाले नै सुरक्षाको भूमिका खेल्नुपर्ने अवस्था चाहिँ किन त फेरि?
होइन, अब यहाँ चाहिँ सेनाले भूमिका खेलेको मैले देखेको छैन है। फेरि सेनाले तपाईँहरूले कुन आँखाले हेर्नुभयो, कुन कानले सुन्नुभयो, कुन नाकले सुँघ्नुभयो, कुन चेतनाले बुझ्नु भएको छ? नेपालमा सेनै छैन। जसको नागरिकता विवादको प्रश्न, जन्ममितिको प्रश्न विवादमा खडा भएको छ, त्यो मान्छेको सेनाको विषय त्यस्तो सेना हुन्छ? हिजो अस्ति MI-17 के अरे तपाईँको चाहिँ नि के अरे आकाशमा उडिराखेको एउटा भिडियो सार्वजनिक भएको थियो। मैले त्यहाँ भ्रष्ट प्रभुराम शर्माको योगदान भनेर लेखिदिएको थिएँ। अनि त्यसको तल खण्डन के गरेछ भने एउटा कोही भतुवालाई चाहिँ त्यो तल चाहिँ लगाएर चाहिँ त्यो स्ट्याटस लेख्न लगाएछ। त्यसको प्रतिवाद गरेँ मैले, सार्वजनिक रूपमा प्रतिवाद गरेँ। मुलुकमा के अरे विदेशीले दिएको हेलिकप्टर राज्यको 1 अरब रकम दिएर चाहिँ के अरे बेपत्ता र लापत्ता बनाउनु मिल्छ मिल्दैन? अनि त्यसलाई तपाईँले सेना भन्नुभएको छ। जसले आफ्नो परमाधिपति दरबारको नरसंहार हुँदा 21औं शताब्दीमा संरक्षण गर्न सकेन, उनी सेना भनिरहनुहुन्छ। एउटा प्रोफेसरले कुना कुनाबाट आँखाबाट आँसु निकालेर यो टेलिभिजनमा दिएको अन्तर्वार्ता हेर्नुभयो भएन, उनी सेना भन्नुहुन्छ। त्यस कारणले के हो भन्नुहुन्छ भने अब तपाईँ हामीले यद्यपि जो विवेकशील र सचेत नागरिकहरूले के अरे राज संस्थालाई, राजालाई के अरे गद्दीमा आरोहण गर्ने वातावरण तयार गर्नुपर्छ, एउटा विषय। अर्को विषय, म उनी होइनन् भने म भन्दिनँ केही पनि। यदि पृथ्वीनारायण शाहको वंशज हो भने, वंशज हो र पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरेको ऐतिहासिक तथ्यलाई स्वीकार गर्दछ र राजा महेन्द्रले यो मुलुकको गौरव गरिमालाई विश्व जगतमा पुनर्स्थापित गरेको कुरालाई तथ्यगत रूपमा स्वीकार गर्ने हो भने राजा ज्ञानेन्द्रले अब कदम अगाडि बढाउनुपर्छ। त्यस कारणले यो मुलुकको मायाले होइन, यो व्यवस्थाले के अरे नेपाली जनताको व्यवस्थाले नेपालमा पृथ्वीनारायण शाहको वंशज बिनाको नेपालको अब परिकल्पना गर्न सकिँदैन।
त्यसो भए त जसरी
त्यसकारण त्यो नेपाली जनताको प्रभाव तपाईँले देखेको, तपाईँले कहिले एउटै वर्दीका मान्छेहरू देख्नुभयो होला, त्यसलाई सेना भन्नुभयो होला। एउटै वर्दी लगाएकै आधारमा त्यो सेनाको रूपमा परिभाषित हुँदैन। तपाईँले एउटा कुरा भनौँ, विश्वको कुनै पनि सैनिक सङ्गठनमा अन्य अदालतले अपराध घोषित गरेको व्यक्ति सेनाको पदस्थापना हुँदैन। 2063 साल भाद्र 18 गते काभ्रे जिल्ला अदालतबाट यदुनाथ गिरीको जाहेरले वादी नेपाल सरकार र प्रतिवादी राजकुमार रञ्जितकार भएको के अरे चोरी डाका मुद्दाको फरार प्रतिवादी अहिले नेपाली सेनाको कानुन विभागमा छ। अनि त्यसलाई तपाईँ सेना भन्नुहुन्छ। सम्मानित सर्वोच्च अदालतले सीता कैनी के अरे निवेदक र प्रतिवादी तनहुँ जिल्ला प्रहरी कार्यालय भएको मुद्दामा सीता कैनीको श्रीमान हत्या गरेको सन्दर्भमा तत्कालीन मेजर अहिले उपरथीको चाहिँ के अरे सेवा सुविधा लिएर अवकाश पर्दा बाबुराम श्रेष्ठ मेजरबाट उपरथीसम्म पदोन्नति भयो। विश्वमा कुनै त्यो सेना सैनिक सङ्गठन छ? अनि सिंहदरबार जलिरहँदा, सर्वोच्च अदालत जलिरहँदा के अरे नागरिक मर्छन्, त्यस कारणले मैले सिंहदरबार र सर्वोच्च अदालत जलाउन सकिनँ भन्ने सेना हुनसक्छ। विश्वको जीवित 3000 वर्षको इतिहासमा सिंहदरबारलाई सिंहदरबारको हैसियतको प्रशासकीय भवन बच्दाखेरि सेना चुप लागेर बसेको इतिहास कहाँ छ? अनि चाहिँ तपाईँको चाहिँ सिंहदरबारको भवनलाई सिमेन्ट बालुवा र गिट्टीको जडान हो मात्रै भनेर बुझ्ने चेतना भएकोलाई तपाईँ सैनिक वर्दी लागेको मान्छेले त्यो बुझ्छ, जसको पहिलो प्रारम्भिक शर्त राष्ट्रप्रेम भन्ने छ।
अनि कहाँ छ सेना? अझ मैले थोरै भने 1460वटा घटनामा को को व्यक्ति संलग्न छ भन्ने कुरा त मसँग मेरो यहाँ दिमागमा लेखिएको छ। मैले ती विषय अहिले उपयुक्त छैन भन्ने विषय हो। जो मान्छेले क्यारे सेना सिंहदरबार जलाउनु भनेको मान्छे मार्नु हो, जलाउन दिनु नदिनु भनेको मान्छे मार्नु हो। आज उत्तर आधुनिक कालमा एउटा कुनै सैनिकले अथवा त्यो सेनाको चाहिँ के अरे प्रतिबिम्बित भएर बोलेका व्यक्तिले त्यो वाक्य बोल्यो भने त्यसको सामाजिक योग्यता के रहन्छ, त्यसको शैक्षिक योग्यता के रहन्छ, त्यसले गरेको तालिमको योग्यता के रहन्छ, त्यसले लगाएको वर्दीको औचित्यता कसरी पुष्टि हुन्छ? मैले बडो विनम्रतापूर्वक भनेको छु, सिंहदरबार जलाउनु भनेको, जल्न नदिनु भनेको मान्छे मार्ने हो भनेर जसले बुझेको छ, हिक्मत भए मसँग टेबल गर्न आयो भन्छ। अनि त्यस्ता विषयमा पनि त्यो योग्यतासँग तपाईँ हामीले प्रश्न उठान र बैठान गर्नु हुँदैन, त्यस कारण
भनेपछि डाक्टर साहब अहिले अलिकति फरक धारले हेर्ने हो भने केही समय अगाडि तपाईँसँगै संवाद गर्दा पनि जसरी केही समय अगाडि जसरी पारस शाहको चर्चा विषय बनेको थियो एकचोटि, जब पारस नै अब नेतृत्व लिए भने चाहिँ यिनले चाहिँ निडर भएर काम गर्न सक्लान् अथवा भ्रष्टाचारीको निधारमा गोली ठोक्न सक्लान् भन्ने जस्ता अभिव्यक्ति आइरहन्थे पनि हामीले पनि संवाद गरिरहेका थियौँ। अब के नेतृत्वको भूमिकामा पारस नै चाहिएको अवस्था हो अहिले?
होइन। यसो पारस कहिलेकाहीँ हामीले इतिहास, संस्कार, संस्कृतिको भूमिकालाई अन्यथा भन्नु हुँदैन र कहिलेकाहीँ शास्त्रले निर्दिष्ट गरेको जुन प्रबन्ध छ नि, त्यो प्रबन्धको परिधिभित्रबाट बाहिर जान सकिँदैन क्या, सकिँदैन। तपाईँले भनेको प्रश्नमा जति सान्दर्भिकता छ नि त्यति धेरै सहमति छ मेरो फेरि। हेर्नुहोस् है, जति सान्दर्भिकता छ त्यति धेरै सहमति छ। र म अलिकति एड के गर्न चाहन्छु भन्नुहुन्छ भने पारस शाहको जुन क्यारेक्टर छ नि, त्यो क्यारेक्टर भनेको 21औँ शताब्दीको राज संस्थाको प्रतिनिधिको क्यारेक्टर हो। हेर्नुहोस् है, उहाँ राजा हुने त स्वाभाविक छ, निश्चित छ, त्यसमा तपाईँ 100% ढुक्क हुनुहोस्। किन योग्य छ भन्नुहुन्छ भने अहिले एउटा प्रश्न उठ्यो, अहिले मानिसहरूको विवेक कहाँ पुग्यो भन्नुहुन्छ भने यो उत्तर आधुनिक कालको विवेक हो। जस्तो समानताका प्रश्नहरू उठे, समन्वयका प्रश्नहरू उठे, स्वतन्त्रताका प्रश्नहरू उठे, यी सबै प्रश्नहरू के भयो भन्दाखेरि एउटा गर्भमा जन्मेका कारणले मात्र भिन्नता हुनु हुँदैन है भन्ने जुन मान्यता सुसुप्त ढङ्गले अगाडि सतहमा आयो, त्यो सुसुप्त ढङ्गले आएको जुन चेतना छ नि, त्यो चेतनाको एड्रेस गर्न सक्ने क्षमता श्री 5 युवराज पारस वीर विक्रम शाहदेवसँग मात्रै देखियो। एउटा विषय। अर्को विषय उहाँले त्यहाँभन्दा अझ अगाडि गएर यो विषय चाहिँ 22औँ शताब्दीका लागि उपयुक्त हुन्छ कि हुनसक्छ भन्ने एउटा सम्भावना के देखियो भने मानिस र जनावरका बिचमा भिन्नता छैन भन्ने चेतनाका आधारमा उहाँ अगाडि बढेको देखिन्छ क्या। त्यस कारणले त्यो भविष्य प्रवाही चेतना ग्रहण गर्न सक्ने राज संस्थाको प्रतिनिधि जो तपाईँले नाम लिइरहनु भएको छ श्री 5 युवराज पारस वीर विक्रम शाहदेव, उहाँको त्यो योग्यता भएको देखियो। र अर्को कुरा के छ भन्नुहुन्छ भने मैले ठ्याक्कै संस्कृतको भावनाले कण्ठ गर्न त सकिनँ। राजाका विषयमा बाघको विषय, लाटो कसेरोको विषय, कागको विषय, कहिले कुकुरको विषय पनि जोडिएर आउँछन् क्या। यी क्यारेक्टरहरू राजाका हुनुपर्दछ भन्ने जुन विषय आउँछ नि, आउँछ। राजा वीरेन्द्रले लाटो कसरीले ढुके जस्तो गरिकन आफ्नो भूमिका निर्वाह गरेको देखिन्छ। हृदयेन्द्रले तपाईँको चाहिँ नि हृदयेन्द्रले कागको भूमिकामा र कुकुरको भूमिका निर्वाह गरेको देखिन्छ। त्यसका आचरणहरू यो सबै शास्त्रले स्वीकार गरेको है, वेदको रेफरेन्स दिएर मनुस्मृतिमा उल्लेख गरेको चर्चा गर्दैछु म चाहिँ। अनि र राजा उसले चाहिँ के अरे पारसले, युवराज पारसले एकातिर अपराधतन्त्रका विषयमा तपाईँले भनेको बाघको भूमिकामा रहनु पर्दछ, विकृति विसङ्गति र सुशासन र विकासलाई लाटो कसेरोको दृष्टिकोणले हेर्नु पर्दछ र यति चङ्खो हुनुपर्दछ कि जसरी स्याल र काग चङ्खो हुन्छ, कुकुर चङ्खो हुन्छ, त्यो ढङ्गले हेर्नु पर्दछ भनेर त्यो जीवन निर्वाह गरिराखेको अवस्थालाई यो आपराधिक अयोग्यताले त्यसलाई चिन्न सक्दैन क्या। यो आपराधिक अयोग्यता छ नि जुन छ नि, अपराधी अयोग्यताले त्यसलाई चिन्न सकेन त विभिन्न भाष्य बनाएर, विभिन्न कहिले चाहिँ गाँजा खाएको भाष्य बनाइदिने, कहिले रक्सी खाएको भाष्य बनाइदिने, कहिले महिलासँग प्रेम गरेको भाष्य बनाइदिने, यतिसम्म पनि निचहरू के बुझ्न सक्दैन भने बारबरा एडम्सको कसरी प्रवेश गरी र राजा नामगेल सिक्किमका राजाकी श्रीमती हुक हो कि उड कुक भन्ने समथिङ हो, अहिले पनि अमेरिकामा जीवित हुनुहुन्छ। उहाँ अमेरिकाबाट आइसकेपछि त्यो युवराजसँग बिहा गरेर सिक्किमलाई कसरी विलय गराइन् भन्ने योग्यतासम्म पनि बुझ्न नसक्ने व्यक्तिहरूले त्यो पारस सरकारको चाहिँ त्यो के अरे तपाईँको योग्यतालाई बुझ्न सक्दैन। त्यस कारणले तपाईँले भनेको विषयलाई चाहिँ स्वाभाविक आवश्यकता छ। अहिलेका कन्टेस्टमा यो कन्टेस्टलाई चाहिँ के अरे अहिलेको जुन अवस्था छ त्यो अवस्थालाई प्रभावीकरण गर्न सक्ने क्षमता श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवमा छ। जुन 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 चाहिँ के अरे तपाईँको आचरणका प्रश्न गर्नुहुन्छ, विश्वको इतिहासमा मैले तपाईँलाई बडो विनम्रतापूर्वक तपाईँ मार्फत नेपाली जनतालाई निवेदन गरेँ, गद्दी छोड्ने विश्वका तीनवटा महान व्यक्तिहरूमध्ये राजा रामले आमाका कारणले गद्दी परित्याग गरे, तपाईँको चाहिँ बुद्धले चेतनाका हिसाबले आफ्नो आफ्नो चेतनाका हिसाबले गद्दी परित्याग गरे र जनताको जनप्रेमका आधारबाट गद्दी छोडेको राजा ज्ञानेन्द्र मात्रै हो। जनताको जनप्रेमका आधारबाट, जनताको जनादेशबाट गद्दी परित्याग गर्छु, म मान्छे मारेर राजा हुने इच्छा छैन भन्ने संसारको आजको जीवित 3000 वर्षको इतिहासमा राजा ज्ञानेन्द्र मात्रै हो। त्यस कारणले त्यो गुण भनेको जसरी हामीले दुईजनालाई भगवानका रूपमा अहिले पनि सम्मान गर्छौँ, पूजापाठ गर्छौँ र इतिहासले राजा ज्ञानेन्द्रलाई त्यो ढङ्गले सम्बोधन गर्छ। त्यस कारणले त्यो गुण, त्यो योग्यता, त्यो धैर्यताले परिपूर्ण भएको जुन तपाईँले आवश्यकताको महसुस गर्नुभएको छ नि, त्यो स्वाभाविक, अपरिहार्य र औचित्यपूर्ण ढङ्गले पुरा हुन्छ।
डाक्टर साहब, अब जसरी 23 र 24 गतेको विद्रोह पछाडि राजालाई एक किसिमको बागडोर सम्हालिदिन आग्रह गरिएको थियो भन्ने चर्चा सुनियो, अब फेरि त्यही दसैँ तिहार छठ पछाडि फेरि विद्रोह, राज संस्था पुनर्स्थापनाकै विद्रोह पनि भनेर दुर्गा प्रसाई लगायतका व्यक्तित्वले राख्नु भएको छ। भनेपछि अबको विद्रोहले चाहिँ राज संस्था पुनर्स्थापना गर्न सक्ने अवस्था रहन्छ रहँदैन?
होइन, अब त निर्विकल्प देखियो त त्यो विद्रोह भएन भने मुलुक नरहने ग्यारेन्टीको अवस्थामा पुग्यौँ हामी, मुलुक नरहने सुनिश्चितताको अवस्थामा पुग्यौँ। अब तपाईँ हामी कहाँ पनि अल्टरनेटिभ उपाय नै छैन कि। तपाईँ नेपाली हुँ भन्न चाहनुहुन्छ, तपाईँको बाबु बाजेको चाहिँ के अरे विरासत थामेर चाहिँ के अरे अग्रजलाई, आउने अग्रजलाई बुझाउन चाहनुहुन्छ भने त्योभन्दा बाहेकको अर्को विकल्पै देखिएन कि। त्यस कारणले अबको आन्दोलन आवश्यक छ, अपरिहार्य छ, औचित्यपूर्ण छ र त्यो आन्दोलनको एउटा मात्र एजेन्डा के हो भने श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको वंशजको लाई चाहिँ नेपालको राजगद्दीमा स्थापित गर्ने एजेन्डा हो। त्यस कारणले म तपाईँ मार्फत पनि के निवेदन गरेँ भने आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई राजसंस्थात्मक शासन प्रणालीका निमित्त इतिहासको त्यो महान यज्ञमा तपाईँ सामेल हुनु भएन भने तपाईँ आफ्नो पुर्खाको विरासत अग्रजहरूलाई दिन सक्नु हुँदैन। त्यस कारणले त्यो अनिवार्य छ, आवश्यक छ, त्यसमा तपाईँ सहभागी हुनुपर्दछ।
डाक्टर साहब, हामी संवादको अन्तिममा पनि छौँ। अहिलेको अन्तरिम सरकार गठन भइसके पछाडि अहिले युवाहरू पछिल्लो समय एमाले, काङ्ग्रेस यी शीर्षस्थ नेताहरू आक्रामक बनिरहेको अवस्था छ। ओली, लेखक जस्ता व्यक्तित्वहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भन्दै युवाहरूले मुद्दा हालिरहेको छ, रिट दायर गरिरहेको अवस्था छ भने एकातर्फ फेरि भित्री भातृ सङ्गठनहरूले पनि, एमाले, काङ्ग्रेस सरकारले पनि यिनी युवाहरूलाई जस्तो कि बालेन शाह, सुदन गुरुङ लगायतका व्यक्तित्वहरूलाई रिट दायर गरेको अवस्था छ। यो इनआउटको खेलमा सरकारले कसको पक्षमा काम गर्ला अथवा के हुन सक्ला, कानुनको विद्यार्थी पनि भएको हिसाबले?
होइन, यो पपेट गभर्मेन्ट हो। अहिले यसलाई के अरे तपाईँको कानुनकै दृष्टिकोणले हेर्नुभन्दा पनि राजनीतिक शास्त्रीय दृष्टिकोणले के हो भन्नुहुन्छ भने यो सरकार चाहिँ पपेट सरकार हो। जेनजी आन्दोलनको जगमा विदेशीबाट स्थापित गरेको सरकार हो, जसको पुष्टि चाहिँ अहिलेकै अन्तरिम सरकारको प्रधानमन्त्रीले पनि भारतीय सञ्चार माध्यममा अन्तर्वार्ता दिँदा त्यो तथ्य पुष्टि भइराखेको र अहिले सामाजिक सञ्जालमा राजदूतावासका गाडीहरू, राजदूतहरू, राजदूतावासका कर्म, मलाई त लाग्दैन त्यो राजदूतले नै भेट्यो होला भन्ने, मलाई लाग्दैन त्यो चाहिँ। राजदूतावासका कर्मचारीहरूको जुन आवत जावत छ नि त्यसले त्यो अवस्था सिर्जना गरेको छ र यो सरकारले कसको चाहिँ के अरे तपाईँको चाहिँ पक्षमा जान्छ भन्ने कुरा चाहिँ के हो भन्नुहुन्छ भने मालिकले जे आदेश गर्यो हलीले त्यही गर्ने हो, हामीले त्यति मात्रै बुझौँ, अहिले बुझौँ, त्यो किसिमको अवस्था चाहिँ छ। तर एकचोटि बडो विनम्रतापूर्वक म तपाईँले भनेका व्यक्तिहरूलाई चाहिँ शेरबहादुरजीलाई, खड्गप्रसाद ओलीजीलाई, छविलाल दाहाललाई के भन्न चाहन्छु भने सद्दाम हुसेनको मात्रै इतिहास पढे हुन्छ, सद्दाम हुसेनको मात्रै इतिहास पढ्नुहोस् र सद्दाम हुसेनलाई दिएको अन्तिम म्याद 15 दिने म्यादको जुन म्याद दिएको थियो त्यो म्याद नमान्दा सद्दाम हुसेनको जुन गति भयो नि, त्यो गतिमा नजान म निवेदन गर्न चाहन्छु। र महेश बस्नेतहरूलाई के भन्न चाहन्छु भने सद्दाम हुसेनको भाइको भूमिका निर्वाह नगर्नुहोस्, भतिजाको भूमिका निर्वाह नगर्नुहोस्। हामी तपाईँ सुर दिनुभयो भने तपाईँहरू जस्ता मान्छेहरूसँग, तपाईँ सुर दिएका मान्छेहरूसँग सहकार्य गर्न तयार छौँ। त्यस कारणले महेश बस्नेतहरूलाई सद्दाम हुसेनको भाइ भतिजो नबन्न र अघि मैले नाम लिएका चाहिँ पातकहरूलाई चाहिँ सद्दाम हुसेनको 15 दिने अल्टिमेटमलाई अस्वीकार नगर्न म विनम्रतापूर्वक चाहिँ निवेदन गर्छु।
हस्, महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद, हामी आभारी छौँ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।